नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजमा हामीले विभिन्न आवाजहरू समेट्ने गर्छौँ। कहिले कुनै आवाज, कहिले कुनै आवाज, समसामयिक आवाज समेट्ने क्रममा यो पटक भने विदेशमा बसेर लामो समय अध्ययन अध्यापन विभिन्न चाहिँ अनुसन्धान गरेर पनि नेपाल फर्केर नेपालमा केही गर्न सकिन्छ, नेपालमा केही गर्नुपर्छ, नेपालमा अथाह सम्भावना छ भनेर नेपाल फर्किनु भएको र राज्यले पनि एउटा सुदूरपश्चिम राज्यले उहाँलाई एउटा फर्किने बित्तिकै राजनीतिक सल्लाहकारको रूपमा चाहिँ अवसर दिएको छ। युवा जसले चाहिँ फुड साइन्स र टेक्नोलोजीमा PhD गर्नुभएको छ, अन्य धेरै अध्ययन गर्नुभएको छ। विभिन्न देशमा अध्ययन गर्ने क्रममा क्यानाडामा विश्वविद्यालयमा अध्यापन पनि गराउनुहुन्थ्यो। त त्यो सबै चिजहरू छोडेर यो देशमा सम्भावना छ, हामी यहाँ केही गर्न सक्छौँ, गरेर देखाउनुपर्छ भन्ने भावनासहित नेपाल फर्किनुभएका त्यस्ता युवा डाक्टर जितेन्द्र उपाध्यायलाई आज कार्यक्रमको स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो मैले थोरै चर्चा गरेँ, डायस्पोरामा बसिसकेपछि नेपालीहरू यति बेला चाहिँ खास गरेर +2 गर्न पाएको छैन, विदेश जाने, गइसकेपछि फर्किने भन्ने त एकदम रेयरै छँदै छैन।
हजुर,
त्यो अवस्थामा चाहिँ तपाईँ नेपाल किन फर्किनु भयो?
तपाईँले भने जस्तै अहिले पछिल्लो युवा विद्यार्थीहरूमा बाहिर जाने ट्रेन्ड ठुलो छ। फेरि यो नेपालको मात्रै छैन, यसो हेर्नुभयो भने यसो इन्डियाबाट, फिलिपिन्सबाट, बङ्गलादेशबाट, लाइक एउटा देशबाट पनि उच्च शिक्षाको लागि र या केही अवसरको लागि अहिले विकसित भएका देशहरू तपाईँ अमेरिका भन्नुहोस्, त्यसपछि क्यानाडा भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, युरोपका विभिन्न मुलुकहरूमा जानेको ट्रेन्ड बढ्दो छ। प्रसङ्ग म नेपालसँग किन जोड्न चाहन्छु भने यो म्यासिभ रूपले बढेको यो पछिल्लो 7, 8, 8, 10 वर्षदेखि बढी छ। त्यसको पछाडिको कारण चाहिँ हामी पछि गोला 60देखि अलिक बढ्दो छ।
पछिल्लो 2 दशक भनौँ न, 60देखि पछाडि अझ खास गरेर
अनि तपाईँ ठ्याक्कै मलाई किन फर्किनु भयो भन्दा मेरो पृष्ठभूमि अलिक फरक थियो कि म मास्टर्स गर्न नेपाल सरकारको सिलेक्सनमा रसिया सरकारको छात्रवृत्तिमा मास्टर्स गर्न गएको थिएँ र पछिल्लो समयमा मैले विद्यावारिधि दक्षिण कोरियामा गर्दा पनि दक्षिण कोरिया सरकारको छात्रवृत्तिमा गएको थिएँ र के फेरि नेपाल आएर केही समय काम गरेँ र क्यानाडामा मैले राम्रो विश्वविद्यालयमा एउटा अवसर पाएँ।
स्कलरसिपमा
त्यो अवसर सदुपयोग गर्नको लागि गएको थिएँ र यद्यपि लामो समयसम्म मैले भने 17 वर्षसम्म म नेपालभन्दा बाहिर थिएँ र विभिन्न देशमा थिएँ र त्यहाँ हुँदा पनि म नेपालप्रति या आफ्नो देशप्रति सधैँ जोडिएको थिएँ विभिन्न माध्यमबाट, सामाजिक, राजनीतिक।
स्वाभाविक रूपमा मान्छे जन्मेपछि आफ्नो मातृभूमि, आफ्नो संसारप्रति जोडिन्छ। त्यो भावनात्मक जोडिने र व्यवहारिक रूपमा जोडिने कुरा चाहिँ
होइन, म भन्दैछु, मैले चाहिँ भावनात्मक जोडिने कुरा त स्वाभाविक भयो, तर म राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य रूपमा चाहिँ नेपालमा हुने गतिविधि, नेपाललाई दिन सकिने या गर्न सकिने पाटोमा म प्रत्यक्ष रूपमा जोडिएको हुनाले अहिले त्यही अवसर स्वरूप म आफ्नो करियर यहीँ बनाउने भनेर फर्किएको।
यसरी भनौँ न, मुख्यमन्त्रीले राजनीतिक सल्लाहकार हुनु पर्यो भनेपछि आउनुभयो, अथवा तपाईँ आएपछि त्यो अवसर चाहिँ सिर्जना भयो, अथवा त्यसले तपाईँलाई तान्यो त्यो आकर्षणले, यो कति चिरस्थायी हुन्छ?
यहाँ यस्तो, यो पोस्ट त कुनै पनि चिरस्थायी हुँदैन, मान्छेको जीवन नै चिरस्थायी हुँदैन भने यो राजनीतिक पद चाहिँ लङ टर्मसम्म सदा सदा रहन्छ भन्ने त हुँदै हुँदैन।
अनि मेरो आशा है त्यो सल्लाहकार सकिने बित्तिकै फेरि फर्किनुहुन्छ अथवा यहाँ के गर्नुहुन्छ भन्ने जिज्ञासा हो नि।
होइन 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 मैले चाहिँ तपाईँले भन्नुभयो स्वाभाविक रूपमा मुख्यमन्त्री मेरो आफ्नो जिल्लावासी पनि र यसरी हेर्दाखेरि मेरो सम्मानित व्यक्ति र मेरो पार्टीको नेता पनि र लगायत हाम्रो साथीभाइहरूको सदाशयता कि प्रदेश सरकारमा मेरो प्रत्यक्ष सहभागी भएर केही कन्ट्रिब्युसन गरिदियोस् भन्ने उनीहरूको एक किसिमको सदाशयता र मेरो आफ्नै पनि चाहना, फेरि यो दुईटाको मिश्रण भएर म क्यानाडादेखि नै यो टेन्टेटिभ रूपमा यो मेरो भूमिका हुन्छ भनेर कन्फर्मै भएर म फर्केको।
कन्फर्म भएपछि आउनु। यो 6 महिनाको कार्य अवधिलाई एनालाइसिस गर्दाखेरि नेपालमा एउटा राजनीतिक सल्लाहकारको भूमिका के हुँदो रहेछ, कति इन्फ्लुएन्स गर्न सकिँदो रहेछ, आफूले जुन एउटा दृष्टिकोण हुन्छ, भिजन मिसन कार्यान्वयन गर्न केही सकिँदो रहेछ, कस्तो अनुभव?
निश्चित रूपमा राज्यले त्यहाँ कुनै पनि पद त्यसै सिर्जना गरेको हुँदैन, त्यसको के टियुआर हुन्छ होइन, यसको के गर्ने भन्ने हुन्छ र हामी त्यही कुरामा कहीँ चुकिएका छौँ। जस्तो कुनै मान्छे मन्त्री हुन्छ, मन्त्रीको ड्युटिज के हो, सल्लाहकारको ड्युटिज के हो, त्यो प्रपर ड्युटीहरू हामी गर्नको लागि चुकेको रहेर नै जनतामा या आम पब्लिकमा थोरै उसको निराशा छाएको देखिन्छ,
अथवा सेवा प्रवाह प्रभावकारी भएको छैन, जे दिन सक्ने सुविधा दिन सकेका छैन।
सकिन्छ।
यो 6 महिने कार्यकालमा चाहिँ यहाँले त्यस्तो के चाहिँ एउटा गर्नुभयो जो
यद्यपि मसँग जोड्दा हो म त्यो जोड्दैछु। मेरो प्रसङ्ग हेर्ने हो भने हामी सल्लाहकारको एउटा विशेष भूमिका पनि हुन्छ र उसले कि सरकारको नेतृत्व गरेको फर्स्ट म्यानलाई सबै किसिमको सहयोग गर्ने होइन, तपाईँको नीतिगत सहयोगदेखि लिएर दिनानुदिन हुने जुन जनतासँग प्रत्यक्ष रूपमा जोडिने र जुन मुख्यमन्त्रीले गर्नुपर्ने कुराहरूमा चाहिँ सहजीकरण गर्ने, समन्वय गर्ने र सघाउने तीन किसिमको भूमिका हुन्छ। त्यो मलाई सायद त्यो भूमिका गरे जस्तो मलाई लाग्दछ यो विगत 6 महिनादेखि।
जस्तो राजनीतिक सल्लाहकारले दिने सल्लाह चाहिँ राजनीतिक परिस्थिति बिग्रेको बेलामा कोअर्डिनेसन कोअपरेसन गर्ने हो अथवा कुनै नीतिगत निर्णय निर्माण गरेर यो कार्यान्वयन गर्दाखेरि देशलाई दीर्घकालीन असर पर्छ भनेर त्यो सल्लाह दिने के खालको रहेछ? र तपाईँले 6 महिनामा गरेको ठ्याक्कै रिमार्केबल यो चाहिँ मैले गरेको कारणले म नभएको भए हुन्थेन, म भएर यो भयो भन्ने केही छ?
अब व्यक्ति भएर सबै चिज हुने, म व्यक्ति नभएर उहाँले चाहिँ गर्न सक्ने भने त्यो अब राज्य भनेको भित्र एउटा मेकानिजम हुन्छ जहाँ सरकारभित्र मन्त्रीमण्डल हुन्छ, मन्त्रीमण्डलपछि ब्युरोक्रेसी हुन्छ, त्यो सबैको कलेक्टिभको लिडरसिप चाहिँ मुख्यमन्त्रीले गर्ने हो।
होइन, भिजन मिसन त व्यक्ति पछि मेनी मेन्स मेनी माइन्स फरक हुन्छ नि त।
र हाम्रो बाहिरतर्फबाट मेरो आफ्नोभन्दा पछिल्लो समयमा मैले ठ्याक्कै यो गर्ने भन्दा पनि हाम्रो सुदूरपश्चिम सरकारको प्रमुखले जुन मित्र राष्ट्र भारतको औपचारिक जुन भ्रमण भयो त्यो भ्रमणलाई एक किसिमको सक्सेस गर्नको लागि चाहिँ स्वयं उहाँको लिडरसिपमा उहाँको चाहना या अहिले परिस्थिति र त्यसलाई चाहिँ राम्रो सहजीकरण गर्न सकेकै जस्तो मलाई लाग्दछ व्यक्तिगत रूपमा। एउटा त्यो देखियो, त्यो पनि डिप्लोमेसीमा भ्रमण आफै पनि ठुलो कुरा हो। र पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने कि हामी सङ्घीयताको अभ्यास धेरै छोटो छ र प्रदेश सरकारको प्रमुखलाई या कार्यकारीलाई भनौँ मुख्यमन्त्रीलाई भारत सरकारले फेरि त्यो कुनै स्टेटभन्दा कुनै विदेश मन्त्रालयको अफिसियल्ली निमन्त्रणा सम्भवतः पहिलो हो होइन।
पहिलो
यो आफैमा पनि गौरवको कुरा हो।
गौरवको कुरा हो।
यसमा चाहिँ मैले के कन्ट्रिब्युसन गर्न सकेँ कि थोरै, त्यो चाहिँ मेरो आफ्नो एउटा खुसीको अनुभूतिको पाटो जस्तो मलाई लाग्छ।
उपाध्यायजीलाई अर्को के सोधौँ भने कतिपय चाहिँ सल्लाहकारहरू जागिरको भूमिकामा मात्रै जागिर खाने अनि सल्लाहकार हुने तर केही सल्लाह दिने योग्य पनि नहुन नसक्ने पनि एउटा पाटो। अर्को त्यो चाहिँ नेताहरूले सुन्दैनन् भन्ने पनि सुनिन्छ व्यापक प्र्याक्टिस।
हजुर,
तपाईँको हकमा चाहिँ कस्तो रह्यो?
होइन, मेरो हकमा त हामी भेरी क्लियर छु। मेरो नेतृत्व जुन मुख्यमन्त्रीको मैले जुन सोच, जुन आफ्नो एउटा मार्गनिर्देश छ नि, म यसो गर्छु भन्ने त्यो कुरामा म भेरी क्लियर छु र प्रदेशलाई मैले दिन सक्ने या म यो गर्छु भनेको हो, त्यो कुरामा मेरो पनि धेरै कुराहरू चाहिँ म्याचिङ छ।
उहाँ कन्भिन्स हुनुहुन्छ?
उहाँको एजेन्डामा म कन्भिन्स छु र मैले उहाँलाई दिने सुझाव पनि अझ त्योभन्दा बेटर गर्ने कुराहरू हुन्छन्। उहाँको दिएको जुन भिजनमा चाहिँ क्लियर हुनुहुन्छ कि आफ्नो सीमित साधन स्रोतका बावजुद पनि मैले सुदूरपश्चिम प्रदेशमा गर्नुपर्ने कामहरू यो हो, मैले यो गर्छु, आफ्नो एउटा चाहिँ व्यक्तिगत चाहनाभन्दा पनि माथि उठेर, दलभन्दा माथि उठेर गर्ने भने एउटा ठुलो इच्छा शक्ति भएको लिडरसिप, त्यो लिडरसिपलाई सहयोग गर्न भनेर या सल्लाह दिन भनेर आएको, त्यही अनुरूप मैले चाहिँ अझ बढी त्यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ भूमिका खेलेको छु।
ओके जितेनजी, पढ्ने सन्दर्भ भन्नुहोस् अथवा अध्यापन गर्ने सन्दर्भमा फेरि एउटा होइन 3-4वटा देशहरू घुम्नुभयो, त्यहाँ र यहाँ 17 वर्षपछि आउँदाखेरि नेपाल कस्तो रहेछ, के पाउनुभयो, हामीले के सिक्न सकेका रहेछौँ, के सिक्न सकेका रहेछौँ, सिक्नुपर्ने के छ?
हजुर,
यावत धेरै अनुभव छ, तर छोटोमा भन्दा 17 वर्ष ब्याक टु यहाँ आइरहँदाखेरि तपाईँले के अपेक्षा गर्नुभएको थियो र के पाउनुभयो?
बिचमा मैले लामो समयसम्म नेपाल नआएको होइन, म प्रायः प्रत्येक वर्ष पनि नेपालमा आइरहने हो। त्यसैले यसको दिनादिन इन्फ्रास्ट्रक्चरको परिवर्तन अरू कुरा त मैले देखाएको थिएँ, नौलो अनुभूति भएन। तर एउटा विडम्बना या दुःख चाहिँ एउटा मलाई फिल भएको नेपाल फर्किसकेपछि 2006मा म मस्को गएको, अहिले 2025मा भनौँ नेपाल फर्केको, यो बिचमा हेर्दाखेरि एउटा सोसल हार्मोनी अनि ट्रस्टी कुराहरूमा चाहिँ थोरै क्षयीकरण भएको, अलि ह्रास भएको जस्तो मलाई फिल भएको छ।
भाषा ओके
र दोस्रो कुरा चाहिँ यहाँ जिम्मेवारी लिन नपर्ने र प्रश्न उठाइरहने एउटा चाहिँ ट्रेन्ड चाहिँ अलिक बढी विकसित भएको छ कि हजुर तपाईँ हुनुहुन्छ, तपाईँले जति प्रश्न गरिरहने, सरकारलाई गरिरहने या राज्यलाई गरिरहने या कुनै सम्बन्धित निकायलाई गरिरहने र अरू क्षेत्रमा प्रश्न गरिरहने, जिम्मेवारी आफूले केही पनि लिन नपर्ने, आफ्नो कर्तव्य चाहिँ पुरा गर्न नपर्ने भन्नेको सबैमा मैले भनिनँ।
नचाहने हरेक क्षेत्रमा गरिराख्ने, आफू चाहिँ जिम्मेवार नहुने,
अलि ट्रेन्ड चाहिँ अलि ट्रेनतिर अलितिर विकसित भएको भने यो कुरा अलि अलि दुःखद पक्ष यो चाहिँ मलाई अनुभव भएको छ।
ओभरअल ट्रेन्ड चाहिँ त्यो विकास भएको पाइयो।
पोलिटिकल हिसाबमा हेऱ्यो भने क्यानाडा अथवा रसिया अथवा कोरिया र यहाँको सिस्टममा हामी कमी कमजोरी के हिसाबले सिद्धान्त कमी कमजोरी छौँ अथवा नीति नियम कानुन कमी कमजोरी हो अथवा कार्यान्वयन पक्ष कमी कमजोरी हो, के रहेछ यो खास तपाईँलाई अनुभवमा?
अब म आफूमा एउटा लक्की आफूलाई यो मानेमा ठान्छु भने कि अध्ययनको हिसाबले पनि युरोप, एसिया होइन, कामको हिसाबले गर्दा अमेरिका रिजनतिर जुन मैले काम गरेँ र आफू पनि म कहीँ न कहीँ राजनीतिक दलमा आबद्ध भएको व्यक्ति भएको हुनाले, राजनीतिक प्राणी भएको हुनाले कि त्यहाँको राज्य प्रणाली, शासकीय स्वरूप अनि त्यहाँको संविधान सबै नजाने पनि हेरियो, देखियो।
कहीँ न कतै त अध्ययन गर्यो, हेऱ्यो।
त्यो अर्थमा नेपालको चाहिँ हेऱ्यो भने संविधान त हामी उत्कृष्ट छौँ भनेको म सर्वोत्कृष्ट त भन्दिनँ, किनकि त्यसमा केही कमी कम्ती छन्,
हरेक चिजमा चाहिँ कमी कमजोरी रहन्छ, सुधारको गुन्जाइस रहन्छ, निरन्तर चाहिँ नि त्यो परिवर्तनशील भइरहने डकुमेन्ट हो आवश्यकताको आधारमा।
सुधार हुन्छ हो, भइरहने हो भन्छ हो। सिद्धान्त हाम्रो संविधान त जुन पछिल्लो समयमा उठेको समावेशीको कुरा गर्नुहोस् अनि जनतालाई दिने चाहिँ मौलिक सिद्धान्तको हकका कुरा गर्नुहोस् होइन, सूचना सम्बन्धी यो यावत कुराहरू चाहिँ निकै छ।
हकका कुरा, मौलिक हकका कुरा
तर हामी त्यति हुँदाहुँदै पनि किन जनतामा आशा उठेको छैन, किन राज्य र सरकारप्रति होइन त्यति जति जति हुनुपर्ने त्यति ट्रस्ट छैन, कहीँ न कहीँ ग्याप त छ।
राम्रो छ, जगाउन सकिरहेको छैन, विश्वास छैन।
त्यो ग्याप भनेको अघि तपाईँको भन्यो कार्यान्वयनको पाटो, जिम्मेवारीपूर्वक कार्यान्वयनको पाटो नै हो र अर्को मोनिटरिङको पाटो पनि अलिक फितलो छ।
तपाईँ जुन प्रदेशमा हुनुहुन्छ त्यहाँ चाहिँ यो तपाईँले अनुभूत गरेका कुरा कार्यान्वयन गरेर एउटा नमुना भनौँ ट्रेन्ड सेटरको रूपमा सुदूरपश्चिम प्रदेशलाई गर्न सक्छु भन्ने कति आत्मविश्वास
अब व्यक्तिगत रूपमा मैले त भन्दा पनि त्यहाँको सरकारले चाहिँ त्यो
छैन? तपाईँ त एउटा मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार, तपाईँले उहाँलाई कन्भिन्स गरेर यो यसरी गयो भने हुन्छ भनेर एउटा नमुना सेट गरेर अन्य प्रदेशहरूलाई एउटा उदाहरण बन्न सक्ने सम्भावना कति छ?
सल्लाह हजुर होइन निश्चित रूपमा हामी हुन त प्रत्येक प्रदेशको मुख्यमन्त्रीको हुटहुटी आफ्नो प्रदेशलाई अलि अब्बल, अलि सबल होइन र जनतालाई अलिक खुसी बनाऊ भन्ने नै छ सबै प्रदेशको, मेरो प्रदेशको मात्र होइन।
100%
र हाम्रो प्रदेशको हिसाब हेर्ने हो भने अहिले पछाडि केही इन्डिकेटरहरू छन् जुन केन्द्रीय सङ्घीय सरकारले बनाएका कि उसका कार्य सम्पादनका होलान्, खर्च गर्ने प्याटर्न होला, बेरोजीको कुराहरू सबै यताउता हेरिसकेपछि रिसेन्टली एउटा रिपोर्ट हेर्नुभयो भने यो राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगले जुन गरेको एउटा नम्बरिङमा सुदूरपश्चिम सरकार पहिलो भएको छ होइन।
आएको। ओके,
यद्यपि अझ गर्नुपर्ने धेरै होला, पहिलो भएको छ। अब हामीलाई चुनौती त्यो अरू प्रदेशभन्दा अब्बल हुने, अझ बढी पर्सेन्टेज अलिक बढाउने छ, त्यो दिशातिर हाम्रो सबै किसिमको जस्तो कहीँ पोलिसीमा रिफर्म गर्ने कुराहरू हो कि होइन, हाम्रो गर्ने खर्च प्याटर्नमा पनि हामीले के चेन्जेस गर्ने हो कि या हामीले गर्ने कार्यशैली पनि फेरबदल गर्नुपर्ने हो कि, यसो मुख्यमन्त्रीको भनिनँ मैले, समग्र सरकारको मन्त्रीको होला, राज्य मन्त्रीको होला, प्रमुख सचिवको होला, सचिवको होला होइन, सबैको यो उनीतिर जाने कुरामा अलिक घचघच्याउने, अलिक सहजीकरण गर्ने, अलिक पुसअप गर्ने यो पाटोमा चाहिँ हामीले काम गरिरहेको छ हाम्रो टिमले।
पहिलोलाई कायम राख्दै अझ अगाडि जाने। ओके चेतनजी, तपाईँ त एउटा अवसर पाउनुभयो, योग्यता क्षमता भएर होइन, सबै चिज भएर पनि कतिपयले पाएका हुनुहुन्न। तपाईँ जस्तै विदेशबाट फर्केर आउनेले नेपाल फर्केर आउन चाह्यो भने गर्न सक्ने के रहेछ, कस्तो रहेछ?
मैले त डायस्पोरामा बस्दा पनि आउँदा पनि र एनआरएन मुभमेन्टमा पनि मैले लामो समयसम्म काम गरेको हिसाबले त हामीले के सोच बनाउनुपर्छ भने कि फर्केर आएर राज्यले एउटा प्लेसमेन्ट जागिर दियोस् भन्ने मानसिकता यदि राखियो भने त्यो चाहिँ अलिक दुःखद र विडम्बना हुन्छ कि म उद्यमशीलता, इन्टरप्रेनरसिप बन्छु, इन्टरप्रेनर बन्छु भन्नको लागि यो उपयुक्त थलो हो, किनभने यहाँ धेरै चिज सम्भावना छ, भएको थोरै चिज छ र हाम्रो सोच पनि इन्टरप्रेनरसिप भन्दा पनि जागिरतिर अलिक बढी सोच हो कि केन्द्रित हो कि हो, त्यो भयो, त्यो
पक्कै भने केन्द्रित छ भनौँ, त्यसरी ओरिएन्ट भएको छौँ हामी। हाम्रो ओरिएन्टेसन चाहिँ पढ्ने, एउटा लेभल पुग्ने, जागिर खाने भन्ने छ।
जागिर हो, त्यो चाहिँ हो। तर कुनै पनि देशमा हेर्नुभयो भने कि सबै पढिसकेपछि गरिसकेपछि राज्यले जागिर सेक्युरिटी गर्न प्रायः डेभलप कन्ट्रीले पनि सक्ने स्थिति छैन। त्यो भएर मेरो आग्रह या भन्न चाहन्छु कि इन्टरप्रेनरसिप बन्छु, आफ्नो चाहिँ जुन सिप पनि छ, थोरै आर्थिक पनि केही मजबुत भएको स्थिति छ भने र उपयुक्त भने आफ्नो देश सबै किसिमले पनि होइन, त्यो कुरा उपयुक्त छ। यद्यपि यो सबै ठिकठाक छ म भन्दिनँ, त्यसको पछाडि केही तपाईँको व्यवहारिक जटिलता, कठिनाइ त्यो हामीले सिर्जना गरेको, चाहे ब्युरोक्रेसीले गरेको होला, चाहे चाहिँ पोलिटिसियनले गरेको होला, हो यो हर्डलहरू छन् कि उसलाई उसको काम स्मूथ।
जस्तो उदाहरण
जस्तो कुनै पनि मान्छे एउटा उद्योग खोल्न भनेर आउँछ होइन, उसको उद्योग खोल्नले उसको अपरेसनमा जानेको बिचको जुन एडमिनिस्ट्रेटिभ कामहरू हुन्छन्, प्रशासनिक काम हुन्छन्, त्यो निकै झन्झटिलो छ।
आयो भने
त्यो भएर निकै झन्झटिलो छ। उसले चाहिँ यति झन्झटिलो छ, यसरी झन्झटिलो छ, उसलाई चाहिँ अलि निराश बनाएको स्थिति देखिन्छ।
पुरै निराश भएर फ्रस्ट्रेट भइहाल्छ।
हो, यो कुरामा चाहिँ स्पेसल्ली लिडरसिपले चाहिँ अलिक ध्यान दिन जरुरी छ कि हामीले वान डोर सिस्टम, कि मेरो फाइल एउटा झ्यालबाट यदि प्रोसेसको लागि चर्चा भयो, त्यहाँ गइसकेपछि हो गर्ने कुराहरू उसले मापदण्डहरू पुरा गर्नुपर्ने त्यो त हुन्छ नै, र उसले त्यो गर्दा गर्दै पनि दिने हडल छ नि, त्यो चाहिँ वान डोर सिस्टमबाट उसले फाइल विदिन दिन कति दिनमा दिने हो र उसको हातमा रिसिभ भएर उसले चाहिँ बाँकी कामहरू नअल्झेर जे टार्गेटको लागि आएको त्योसम्म सहजीकरण गर्नको लागि चाहिँ ठुलो चाहिँ एउटा कठिनाइ छ।
वान डोर पोलिसी भनेर चर्चा भएको त धेरै भयो, के कार्यान्वयनमा अझै आएको पाउनु भएको छैन?
हो, यो हाम्रो विडम्बना हो। यो चाहिँ नेतृत्वले धेरै ध्यान दिन जरुरी छ।
जस्तै दुई दशक अगाडि सुरु भएको विदेश जाने ट्रेन्ड अहिले झन् यति बढेको छ, +2 नै गर्न पनि विदेश जान पाए हुन्थ्यो भन्ने लहर छ, चाहे अभिभावकमा चाहे विद्यार्थीमा। किन यस्तो भइरहेछ? यसलाई कम गर्न अथवा स्वदेशमै राख्नको लागि उच्च शिक्षा दिने, रोजगारी सिर्जना गर्नलाई के गर्नु पर्ला? के भयो भने त्यो विदेशमा सिकेको सिप पुँजीलाई नेपालमा चाहिँ ल्याएर युज गर्न सकिएला?
यसको दुईवटा पाटो छन्। एउटा पाटो त कि कसैलाई पनि त कहाँ गएर पढ्ने, कहाँ जाने, कहाँ नजाने भन्ने कुरा उसको वैयक्तिक स्वतन्त्रताको कुरा हो।
स्वतन्त्रताको कुरा हो, मैले त्यो बुझेँ, तर यस्तो वातावरण बनोस् कि जसले चाहिँ यहीँ सबै चिजसम्म किन जानु भन्ने वातावरण बन्ने।
वैयक्तिक भन्नु हो। अब अनि दोस्रो कुरा कि मैले सरकारले यहाँ केही पनि गर्दैन या राज्यले केही पनि गर्दैन, केही पनि छैन, त्यो भएर म बाहिर पढ्न जान्छु, त्यो पनि होइन। किन होइन भने यहाँको तपाईँको करिकुलम हेर्नुभयो भने कि हाम्रो अब्बल नै छ हाम्रो चाहिँ एकाडेमिक करिकुलम, यद्यपि त्यसलाई रिभाइज गर्न जरुरी छ, माटो सुहाउँदो बनाउन जरुरी छ, त्यो हामीले फिल गरेको कुरा हो। र यसको पछाडि एउटा पाटो के रह्यो भने कि मेरो अभिभावकले मेरो छोराछोरीलाई मैले यहीँ पढाइसकेपछि ऊ उद्यमशीलतातिरको गरिदियोस् भन्ने चाहना भन्दा पनि रोजगारी हुन्छ कि हुँदैन भन्ने कुरोको एङ्गलमा पाउँछ कि त्यो कुरामा सोच्न थाल्नुभयो।
जागिर पाउँछ पाउँदैन?
निश्चित रूपमा जुन उत्पादन हाम्रो जनशक्ति छ त्यसलाई जागिरको रूपमा दिन सक्ने क्षमता सरकारले राख्दैन र उनीहरूलाई त्योभन्दा बरु बाहिर गएर त्यो एक किसिमको सेटलमेन्ट होस् भन्ने अभिभावकको अलि बढी चाहना बढेको देखियो। त्यो स्वरूप बरु इन्भेस्टमेन्ट गरेर मेरो छोरालाई बाहिर पठाउँछु, अरू अब्रोडमा पठाउँछु भन्ने कुराको ट्रेन्ड बढेको छ। र
तपाईँ जस्तै युवा जो विदेशमा छन् नेपाललाई खुब गाली गर्छन्, यो भएन त्यो भएन, दुनियाँ भोट नै चाहिँ प्रभावित गर्ने गरेर सोसियल मिडियामा बिहान उठेदेखि बेलुकीसम्म झुम्मिन्छ, तर नेपाल फर्केर केही गर्न सकिन्छ, म त्यहाँ सिकेको आफ्नो सिप दक्षता क्षमता र पुँजी प्रयोग गर्छु भनेर आउने चाहिँ किन नसोचेको होला?
अब
के पाउनुभयो तपाईँले त्यहाँ बस्दा, साथीभाइसँग कुरा गर्दा?
यसो हेरौँ, अब चाहना कस्तो हुन्छ भने एउटा मान्छे, एउटा एज ए मान्छे कि दुई थरी विकास देख्छ, आफू जन्मे हुर्के बढेको एउटा र जहाँ आफू कार्यस्थल बनाएको छ त्यहाँ एउटा देख्छ, ठुलो ग्याप देख्छ। र हामीले के फिल गर्दैनौँ भने कि हामी उनीहरूको पहिलोको पृष्ठभूमि के थियो र कुन कुन स्ट्रगलिङबाट डेभलप भए, अनि त्यो पाटो चाहिँ त्यति हेरिँदैन।
कुन ओरिजिनबाट ओरिजिनेटेड भएर त्यहाँ पुगेको थियो?
र यता हाम्रो के हेरिन्छ भने हाम्रो साधन हेरिँदैन, स्रोत हेरिँदैन, हाम्रो क्षमता हेरिँदैन देशको। र त्यो नहेरेपछि जति साधन स्रोत र क्षमता छ त्यो अनुसारको र दुईटाको ग्याप देखिसकेपछि मेरो देश यस्तो भइदियोस् भनेर गुड फेथको लागि चाहिँ के गाली गरेको हो कि भन्ने मेरो बुझाइ छ, भनेर कमेन्ट गरिएको हो कि भन्ने एउटा बुझाइ हो। अर्को कुरा अब केही एकाध व्यक्तिहरूको चाहिँ अब नेगेटिभिटी भएको मान्छेले त जे कुरालाई पनि नेगेटिभ देख्नु कुरा त्यो त पाटो दोस्रो रह्यो। मैले त अझ यसो पनि भन्दिनँ, सबै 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 फर्किनुपर्छ भन्ने पनि म भन्दिनँ।
अझ एकाडेमिसियन भन सुन्न,
किन भन्दिनँ भने कि यदि उसले आफ्नो जीवनयापन या इन्डिभिजुअल रूपमा ऊ त्यहीँ खुसी छ भने होइन, यहाँ आएर फर्केर ठुलो के अरे आएर के म त्यो मान्यता राख्दिनँ। म के मान्यता राख्छु भने त्यहाँ भए पनि उसले चाहिँ गर्ने इन्भेस्टमेन्ट, उसले दिने टेक्नोलोजी त्यो आफ्नो देशप्रति ट्रान्सफर्मेसन गर्न सक्यो भने अझ बढी फाइदा देशको लागि हुन्छ। किनभने ऊ कुनै कन्ट्री सेटअप छ, यहाँ फर्किन्छ। हजुरले भने हामी इन्टरप्रेनरसिप भन्दा पनि यहाँ राज्यले के उपलब्ध गराइदियो भने म काम गर्ने होला, राज्यले गराउन नसकेला, अनि उसमा एक किसिमको फ्रस्ट्रेसन आउला, फेरि ब्याक टु चाहिँ त्यो कन्ट्री फर्किनुभन्दा होइन त्यहाँ बसेर भए पनि ऊ ह्याप्पी छ भने है भने पनि त्यहाँ बिचमा पनि कन्ट्रीलाई कन्ट्रिब्युसन गर्ने ठाउँ ठुलो छ। मैले अघि भने उसको चाहिँ आर्थिक रूपमा पनि उसले कन्ट्रिब्युसन गर्न सक्छ होइन, लगानी इन्भेस्टमेन्ट त गर्न सक्छ नि त, र आफ्नो आफूले सिकेको ज्ञान सबै टेक्नोलोजी गर्न सकिन्छ।
त गर्नै चाहँदैन। मैले भन्नु चाहिँ वेल एजुकेटेड मान्छेले शैक्षिक रूपमा हेर्ने जहाँ ग्याप छ नि त्यो।
हजुर,
त्यो ग्याप फुलफिल गरेर आफू चाहिँ एउटा भनौँ न उच्च नागरिक बन्ने, त्यो ग्याप फुलफिल गरेर त्यो ठाउँ बनाउन सक्ने सम्भावना झन् बढिरहन्छ भन्छ नि। जहाँ ग्याप ल्याप्सेस छ त्यसलाई आफ्नो आइडिया अथवा विकासले त्यसलाई चाहिँ प्रयोग गर्यो भने झन् अवसर भयो नि त, त्यो चुनौती अगाडि बढ्न सक्ने छ।
त्यसै स्वरूप हेर्नुहोस्, त्यसो स्वरूप हामीले पछाडि समय
तर त्यो सोच्नु भन्दाखेरि त्यहाँ चाहिँ बढी गाली गर्ने, केही भएन भन्ने निराशा चाहिँ सिर्जना गर्ने, तर आफू चाहिँ केही पनि नगर्ने जुन युवाहरू विदेश हुनुहुन्छ उहाँहरूको त्यो ट्रेनलाई चाहिँ कसरी ब्रेक गर्ने होला, के गर्यो भने त्यो
ट्रेनलाई ब्रेक गर्न दुईवटा, एउटा त मैले एउटा त भनिहालेँ अघि, यो अघिल्लो प्रसङ्ग थोरै जोड्न चाहन्छु। जुन हामीले जुन ज्ञान सिप र चाहिँ कन्ट्रीमा चाहिँ फर्काउने कुरा गर्नुपर्ने, यसलाई गर्नको लागि डायस्पोरामा रहेका नेपालीहरूलाई जोड्ने अभियान भनेर एनआरएनए
तर त्यही विवादित छ, त्यही विवादित छ।
निर्माण भएको होइन। अब त्यो यद्यपि अहिले पछिल्लो समय आउँदाखेरि चाहिँ केही लिडरसिपमा विवाद देखिएको, तपाईँ
कतिपयले चाहिँ त्यो राजनीति गर्ने फोरम हो, खासमा देशको हितभन्दा पनि उनीहरू राजनीति गरेर माथि जाने फोरम बनाएका भन्ने छ।
होइन त्यो अन्यथा हुन्छ, त्यो अन्याय हुन्छ। यसको फाउन्डरलाई हेर्नुभयो भने जुन 2003मा जुन सुरु भयो, यसका फाउन्डर मेम्बर हेर्नुभयो भने कि उपेन्द्र महतो, जीवा लामिछाने लगायत दाईहरूको नाम हेर्नुभयो भने हामीलाई ठुलो उहाँहरूको सबै डायस्पोरामा उनीहरूको आफ्नो साधन स्रोत पनि नेपालमा लगानी गर्नुभएको छ। त्यति मात्र गर्नुभएको छैन, डायस्पोरामा रहेका नेपालीहरूको जति छ भनौँ न आफ्नो क्षमता, त्यो कलेक्टिभ रूपमा लगानी गर्नको लागि पनि होइन, लगानी गर्नको लागि ठुलो एनआरएनले भूमिका खेलेको छ र यसको थिम पनि त्यही थियो।
गर्नुभएको छ।
र यद्यपि अहिले तपाईँले भने जस्तो कि उनीहरूको आन्तरिक चुनावमा एनआरएनको प्रेसिडेन्टको हुने, महासचिवको हुने भनेमा यद्यपि त्यो लडाइँलाई उसको मूल मर्मसँग डाइल्युसन गर्न हुँदैन। र मैले किन जोडेँ भने त्यो प्लेटफर्म मार्फत पनि
जबसम्म एकता कायम हुँदैन तबसम्म त्यसले उद्देश्य प्राप्ति गर्न सक्दैन।
मैले त्यो प्लेटफर्म मार्फत पनि नेपालमा ठुलो इन्भेस्टमेन्ट भएको छ। तपाईँ हाइड्रो पावरमा हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, हस्पिटल सेक्टरमा हेर्नुहोस्, लगानी भएको छ नि। त्यो चाहिँ इन्डिभिजुअल व्यक्तिको पनि पर्छ, कलेक्टिभ नेपालीको पनि भएको छ।
तर जति अपेक्षा गरेको थियो एनआरएनले जे गर्न सक्छ जे गर्छ भन्ने थियो नि, त्यो खालको भन्दा पनि बढी राजनीतिक प्लेटफर्म
त्यो त हामीले ठुलो एक्सपेक्टेसन गरिदियौँ, अघि मैले भने ठुलो एक्सपेक्टेसन गरिदियौँ, त्यो एक्सपेक्टेसन कहीँ नमिट भएको हुनाले केही भएन भन्ने भनाइ हो। एनआरएनले चाहिँ आफ्नो भूमिका, त्यसको चाहिँ थिम जुन स्थापनाको उद्देश्य थियो नि, त्यो एकदम राम्रो गुड फेथकै थियो, कन्ट्रीलाई प्रस्पेरस बनाउनै थियो।
होइन। सम्भावनाकै हिसाबमा बुदागत रूपमा यसले भन्ने भने तपाईँ जस्तो जो बाहिर गएर अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, रिसर्च अब केही पनि गर्नुभयो, उहाँहरूले चाहिँ नेपाल आएर गर्न सक्ने सम्भावना चाहिँ पोइन्ट वाइज भन्दाखेरि के के क्षेत्रहरू रहेछन्, कुन ठाउँ रहेछ?
सम्भावना पहिलो कुरा हामीले एउटा गर्न सक्ने भनेको आफ्नो इन्भेस्टमेन्ट, जुन इन्भेस्टमेन्ट दुईवटा इन्भेस्टमेन्ट, एउटा नलेज इन्भेस्टमेन्ट हुनसक्छ, एउटा चाहिँ अर्को इकोनोमिक इन्भेस्टमेन्ट हुन्छ। त्यो इन्भेस्टमेन्ट मार्फत हामीले उल्टो रोजगारी सिर्जना गर्ने स्थिति पनि मैले देख्छु, त्यो भएको पनि छ। दोस्रो कुरा हामीले कोलाबोरेसन गराउन सक्ने हुन्छ विभिन्न पार्टमा, जस्तो नेपालभित्र भएका पोटेन्सियल क्षेत्र जस्तो हाइड्रो पावर होला, एग्रिकल्चर होला, टुरिज्म होला, फरेस्ट्रीका कुराहरू हुन्छ नि, यो कुरामा चाहिँ हामी एकाडेमिकली पनि कोलाबोरेसन हुनसक्छ र अरू कुरा पनि जस्तो बाहिर आफ्नो जुन एउटा किसिमको जनमत छ, आफूसँग जोडिएको कनेक्सन साथी सर्कल होला, चाहे नेपाली होला चाहे फरेनर होला, र तिनीहरूलाई पनि जोड्न सकिने भनेर लगानीको सिर्जना गर्न सक्ने र नलेजको हिसाबले मैले भने कोलाबोरेसन, जस्तो युनिभर्सिटी युनिभर्सिटीको कोलाबोरेसन हुनसक्छ हेर्नुहोस् होइन, एक्सचेन्जको प्रोग्राम हुनसक्छ, स्कलरसिप सिर्जना गर्नको लागि पहल गरिदिन सक्छ। हो यावत कुराहरू गर्न सकिने ठाउँ, फर्केर गर्न सकिने ठाउँ ठिक छ। आफूलाई चाहिँ इन्डिभिजुअल सस्टेन हुनको लागि चाहिँ इन्टरप्रेनरसिप नै हो। फेरि
अर्को एउटा चिज छ नि, जति पनि विदेश जान्छन् पढ्न भनेर जाने हो, धेरै जसो चाहिँ कमाउने उद्देश्य हुन्छ। पढ्न स्कलरसिपमा जाने बाहेक चाहिँ त्यहाँ जाने पढ्ने भन्दा बढी चाहिँ कमाउने भन्ने छ, त्यस्तो अवसर छ त्यहाँ?
यस्तो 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 कमाउने भन्दा पनि उनीहरूको डे टु डे लाइफ चल्नको लागि त इन्कम चाहियो।
सालको पार्टी जस्तै टिप्ने हो विदेशमा?
त्यो इन्कम गर्नको लागि उनीहरूले पार्ट टाइम रूपमा काम गर्नै पर्छ, त्यो स्वाभाविक हो। तपाईँको डलरको ऊ हेर्नु न, जस्तो एउटा नेपाली जुन अमेरिका जान्छ होइन, अब त्यहाँको चाहिँ 1000 भनेको त यहाँ 1,36,000 हुन्छ। हामीले 1,36,000 अफोर्ड गऱ्यो भने ओन्ली उस त्यहाँको त 1,000 भयो नि त, हो कि होइन? त्यो भएको हुनाले र स्कलरसिपमा चाहिँ सबै एउटा उसले बेयर गर्ने भयो, समस्या भएन।
यो फरक पाटो भयो।
अरूले चाहिँ इन जनरली गर्नको लागि आफू सस्टेन हुनको लागि चाहिँ, सधैँ कमाउनुको लागि होइन, सस्टेन हुनको लागि चाहिँ एज ए आफ्नो पार्ट टाइमको रूपमा काम गर्छन्। यद्यपि त्यहाँको नागरिकहरूले पनि गर्छन् फेरि।
होइन, बुझेँ। त्यो अवसरहरू चाहिँ कति छ नेपालले बाहिर जाने बित्तिकै त्यो पाउने, यहाँ चाहिँ त्यो अवसर नपाएर यो ब्रेन ड्रेन भएको अथवा सबै बाहिर जान चाहेको हो कि भन्ने चाहिँ मेरो जिज्ञासा।
अहिले पछिल्लो चरणमा चाहिँ निकै गाह्रो छ। जुन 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 कन्ट्रीमा चाहिँ ठुलो ट्रेन्ड छ, स्पेसली अस्ट्रेलिया, क्यानाडा अनि अमेरिका र युरोपतिर हुन्छ नि, अहिले जुन सोच्या जस्तो, किनभने नम्बर अफ सङ्ख्या बढ्दो छ, मैले भने अघि नेपाल मात्र होइन अरू अरू कन्ट्रीबाट नम्बर अफ सङ्ख्या बढ्दो छ। र अहिलेको यो वर्ल्ड ग्लोबल इकोनोमिक हेऱ्यो भने जुन त्यो राम्रो ट्रेन्डमा छैन भन्छन् इकोनोमिक्सहरू होइन, त्यो भएको हुनाले थोरै अप्ठ्यारो छ, ठुलो अप्ठ्यारो सिचुएसन छ।
तर हामी अन्त्यमा छौँ। जस्तो विदेश जाने, ग्रिन कार्ड लिने, उही सेटल हुने, इस्टाब्लिस हुने भन्ने छ। अहिले त केही नीति नियमहरू झन् कडा कडा टाइट बनाउँदै ल्याएको छ। त नेपाल फेरि फर्केर केही गर्न सकिन्छ भन्ने भाव जगाउन र जो तपाईँहरू जस्तो फर्केर आउन चाहनुहुन्छ उहाँहरूको लागि राज्यले गर्नुपर्ने चाहिँ के देख्नुभयो, के गर्यो भने चाहिँ त्यो फेरि उहाँ गइसक्यो केही वर्षपछि नेपाल फर्केर तपाईँले भने जस्तो इन्टरप्रेनरसिपको चाहिँ एउटा लहर चल्ला?
हो, अघि मैले भने सबै कुरा यहाँभित्र हुँदाहुँदै पनि अघि मैले एडमिनिस्ट्रेटिभ हर्डलको कुरा गरेँ नि। मान्छेले एक सोचेर आउँछ होइन, आफूले चाहिँ लामो समयसम्म कमाएको छ, इन्भेस्टमेन्ट गर्न चाहन्छ, त्यसको चाहिँ त्यो पाटोमा चाहिँ एउटा पाटो, अर्को चाहिँ मैले मेरो लगानी गरिसकेपछि राज्यले कहीँ न कहीँ रूपमा त्यसलाई ओनरसिप या गार्जेनसिप भनौँ न, ओनरसिप भन्दा पनि गार्जेनसिप, त्यो गार्जेनसिप लिन सक्दैन। जस्तो भोलि मेरो लगानी डुब्यो भने राज्यले कोही आँखा चिम्लिने स्थिति छ कि हो, यो रिस्क लिन चाहिँ एकदम डराइरहेको स्थिति छ। यही वातावरण गर्न सक्यो भने होइन, अलि सहजीकरणको वातावरण र अलि चाहिँ एउटा गार्जेनसिपको, गुड गार्जेनसिपको वातावरण सिर्जना गर्न सक्यो भने ठुलो सङ्ख्या चाहिँ यहाँ लगानी गर्न तयार छ। र त्यो भने उनीहरू
अन्त्यमा मैले सोध्न छुटेको र यहाँले भन्नै पर्ने केही छ भने?
अब अघि हजुरले पटक पटक भन्नु जुन यो माइग्रेसनको इस्यु उठाउनु भयो होइन, यो एक किसिमको जटिल इस्यु हो। अघि राज्यसँग या सरकारसँग म आफै पनि अहिले प्रदेश सरकारमा आएको हुनाले मैले कति भन्न मिल्छ मिल्दैन थाहा छैन। र सङ्घीय सरकारले चाहिँ जुन डायस्पोरामा रहेको ठुलो सङ्ख्या छ, त्यसलाई चाहिँ नेपालसँग कनेक्ट गराउनको लागि चाहिँ अलिक बढी मिहिनेत गर्नुपर्छ।
हस्, अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपाली डायस्पोराले नेपालमा गर्न सक्ने सम्भावना र नेपाली डायस्पोरामा जसरी नेपालीहरू पलायन भइरहेका छन् उनीहरूको अवस्था के छ र कसरी यो नेपाललाई त्यो डायस्पोरासँग कनेक्ट गरेर समृद्धितर्फ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।